आजको यो भिडियोमा हामी हिसान र एनइबी बोर्ड इक्जामको लागि के पढ्ने र कसरी पढ्ने भन्ने कुराको छलफल गर्न गइरहेका छौँ। साथीहरू, अहिले सबैको इक्जाम नजिकै आइसकेको छ र यदि तपाईँहरूले अहिलेसम्म केही पढ्नु भएको छैन भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। मलाई आशा छ कि यो भिडियो तपाईँहरूको लागि उपयोगी हुन्छ नै। त्यसैले साथीहरू, यदि तपाईँहरूलाई एजुकेसन फ्याक्ट्स र ओपिनियनसम्मसँग सम्बन्धित भिडियो हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गर्न र बेल बटनलाई थिच्न नबिर्सिनुहोला। So guys, without wasting the time, let's get started. Tips number 1, सबैभन्दा पहिला त साथीहरू इक्जामको डर आफ्नो माइन्डबाट निकालिदिनुहोस् र तयारीतिर लाग्नुहोस्, किनभने इक्जाम फियरले तपाईँलाई कुनै न कुनै तरिकाबाट पढ्न डिस्टर्ब गरिरहेको हुन्छ। टिप्स नम्बर 2, साथीहरू तपाईँहरूसँग टाइम थोरै छ र पढ्न धेरै, त्यसैले सबै प्रश्नलाई तपाईँले पढेर भ्याउन सक्नुहुन्न। त्यसैले ओल्ड is gold लिनुहोस् र त्यहाँबाट विभिन्न वर्षमा सोधेका प्रश्नहरू छान्नुहोस् र त्यही प्रश्नहरूलाई राम्ररी तयारी गर्नुहोस्। टिप्स नम्बर 3, साथीहरू तपाईँहरूको पढाइ बिग्रिनुको कारण एउटा सोसल मिडिया पनि हो। त्यसले तपाईँहरूलाई पढ्दाखेरि राम्ररी कन्सन्ट्रेट गर्न दिँदैन। त्यसैले साथीहरू म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु कि प्लिज मात्र एक महिनाको लागि सोसल मिडियालाई चलाउँदै नचलाउनुहोस् वा त 1 घन्टा 2 घन्टा दिनको मात्रै चलाउनुहोस्। तपाईँहरूलाई पनि थाहा होला कि युट्युबको एउटा भिडियोमा क्लिक गरेपछि अर्को भिडियोमा क्लिक गर्न मन लागि नै हाल्छ। So please do not use YouTube for taking. Tips number 4, साथीहरू कहिलेकाहीँ के हुन्छ भने तपाईँहरू पढिराख्नु भएको बेला यदि कुनै पढ्ने सामग्री छैन भने पढ्ने मन लागिरहेको हुँदैन। जस्तै मानौँ तपाईँले म्याथ वा अकाउन्टको होमवर्क गर्दै हुनुहुन्छ र तपाईँसँग क्यालकुलेटर छैन भने एकछिन यताउता खोज्नुहुन्छ र भेट्यो भने ठिकै छ, यदि भेटिएन भने हे को पर्छ भनेर छाडिदिनुहुन्छ। त्यसैले साथीहरू पढ्ने बेलामा तपाईँसँग पढ्ने सामग्रीहरू हुन आवश्यक छ। टिप्स नम्बर 5, साथीहरू कुनै पनि सब्जेक्ट पढ्दा पहिला लामो र त्यसपछि मात्रै सानो च्याप्टर पढ्नुहोस्, किनभने यदि तपाईँले पहिला सानो च्याप्टरबाट सुरु गर्नुभयो भने काहीँ न काहीँ तपाईँको माइन्डमा डिस्टर्ब भइरहेको हुन्छ कि अरे यार लामो च्याप्टरहरू त पढ्नै बाँकी छ। त्यही भएर साथीहरू पहिला सानो च्याप्टरबाट स्टार्ट गर्नुहोस् र पढ्दै जानुहोस् र त्यसपछि मात्रै लामो च्याप्टर स्टार्ट गर्नुहोस्। साथीहरू अन्तमा म यही भन्न चाहन्छु कि तपाईँहरू चारै पेज पढ्नुहोस् तर फुल कन्सन्ट्रेसनको साथ पढ्नुहोस्, त्यसरी पढेको नै इफेक्टिभ हुन्छ। र तपाईँलाई इकोनोमिक्सको इम्पोर्टेन्ट क्वेसन हेर्ने मन छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोस् र त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। Thanks for watching my videos and do not forget to subscribe and hit the bell button. Please comment me in the comment box so that I can make more videos.